सबैले सहयोग गरिदिएदेखि चाहिँ दिदीको जीवन बचाउन सकिन्छ कि।
कलङ्कीको छेउ मै आउँछु भेट्नलाई, सँगै बस्न देऊ।
धादिङ जान मन लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ लाग्छ, लागेर के गर्नु, घर छैन।
लाग्छ छैन।
मेरो उपचार गर्नको लागि सपोर्ट गरिदिनु।
नमस्कार, नेपाल युट्युब.कमको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको आजको श्रृङ्खला स्टुडियो बाहिर छौँ हामी र आज सामाजिक कर्ममा जुटेकी एकजना व्यक्ति जसले आफ्नो जीवनको किशोरावस्थादेखि कला क्षेत्रमा जोडिएर पछिल्लो समय किशोरावस्था पार गर्दा गर्दै सामाजिक कर्ममा लाग्नुभएकी, त्यो सामाजिक कर्ममा अभिरुचि राखेर जोडिनुभएकी एकजना व्यक्तित्व नेपाल स्नेही काख नामक संस्थाकी अध्यक्ष श्रीनया पोखरेल र उहाँले गर्नुभएको काम र उहाँसँग रहनुभएका बिरामी। त्यसो त श्रीनया पोखरेलले अहिले गर्नुभएको काम भनेको नेपाल स्नेही काख मार्फत 17 जना मानसिक रूपले अस्वस्थ रहनुभएका बिरामीहरूलाई स्वस्थ जीवन पुनर्स्थापनाका लागि प्रत्यक्ष परोक्ष रूपले जुटिरहनु भएको छ। यही सन्दर्भ पारेर हामी कुराकानी गर्दैछौँ। श्रीनयाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सबभन्दा पहिला तपाईँकै छेउमा हुनुहुन्छ होइन, उहाँको परिचय तपाईँले गराउनुहोस् न।
हजुर, उहाँ सिर्जना तामाङ, यो संस्थाको जेठी छोरी भन्दा पनि हुन्छ होइन। हामीले उहाँलाई छोरीको रूपमा चाहिँ दोस्रोचोटि पाएको हो स्ट्रिटमा, जो चाहिँ त्यता टोलवासीहरूले चाहिँ यहाँ एकजना बिरामी हुनुहुन्छ है भनेर खबर पायौँ। अनि हामीले गयौँ। गएपछि हामी रिसर्च नगरी ल्याउँदैनौँ, मेन्टली नै बिरामी हो कि होइन भनेर होइन। अनि हेर्दै जाँदाखेरि चाहिँ उहाँको त्यो टोलवासी एउटा उषा दाहाल भन्ने दिजूले नि उहाँ त बिरामी नै हो नेहा भनेर भन्नुभयो कि। अनि त्यसपछि चाहिँ हामीले लिएर आयौँ उहाँलाई। अनि लिएर आइसकेपछि सुरुमा त उहाँ धेरै दयनीय नै अवस्था थियो, केही थाहा नै नपाउने। अनि अहिले आएर चाहिँ मनोसामाजिक रोगबाट अलिकति पार गर्नुभएको छ होइन।
खास कति कति समय अगाडि उहाँलाई ल्याउनु भएको थियो?
हामीले 2 वर्ष, लगभग 2 वर्ष भयो होला, 2 वर्ष पुरानै भइसक्यो भने नि हुन्छ, धेरै नै भयो होला भनौँ।
कहाँबाट भेट्नु भएको थियो उहाँलाई?
यो बालुवाटारबाट। हजुर हजुर,
बालुवाटारबाट है। कस्तो अवस्था थियो उहाँको त्यतिखेर तपाईँले भेट्ने बेलामा?
एकदम दयनीय। उहाँको पोकापाकीमा गनाएको खानेकुराहरू होइन, अनि पोकोहरू चाहिँ थियो 2-3 वटा, तर काम नलाग्ने फोहोर चिजहरू थियो। अनि त्यो उसमा सुतिराख्नु भएको थियो। पहिला त रोडमै सुत्नु भएको रहेछ, अनि त्यहाँकै बासिन्दाहरूले एउटा त्यो चौर जस्तोमा लगेर सुताउनु भएको रहेछ उहाँलाई। अनि त्यस्तो अवस्थामा लिएर उहाँले त मैले ल्याउँदा मैले ल्याएको भन्ने पनि चिन्नु भएको रहेनछ, त्यतिसम्म पनि भएको थियो।
ए, उहाँले चाहिँ कहिले थाहा पाउनुभयो नि?
उहाँले
जस्तो म यहाँ आइपुगेँ, अब तपाईँसँग छु भन्ने कुराको अनुभूति चाहिँ कहिले भयो उहाँलाई चाहिँ?
हजुर, यो चाहिँ 1 वर्ष भयो होइन यस्तो हुन लाग्यो, उहाँलाई अलिक नर्मल जस्तो हुन लाग्यो। अनि त्यसपछि चाहिँ 6-7 महिना भयो उहाँले चाहिँ पूर्ण रूपले मेरो छोरा छ, मलाई सपनामा छोराले जुत्ता माग्यो यस्तो यस्तो भन्न थाल्नुभयो कि। अनि एउटा आमा न हो, मैले चाहिँ मेरो मम्मीलाई सम्झेँ त्यतिखेर है। उहाँले धेरै तर्पिनु भयो जस्तो लाग्यो। अनि एकचोटि हामी गयौँ, उहाँले रङ ठाउँ लानुभयो पुरै होइन। अनि अर्कोचोटि चाहिँ तपाईँको घर पुरै डिटेल मागेर जाँदाखेरि चाहिँ छत्र देउरालीमा रहेछ धादिङमा। अनि एकदम टुप्पामा, फेरि हामीलाई एकदम गाह्रो पनि भएको थियो जानलाई है। अनि टुप्पामा रहेछ घर, यहाँ पनि ल्याउनु त भयो तर हो कि होइन जस्तो भयो कि हामीलाई चाहिँ। अनि टोल पुरै गाउँकै मान्छेले चाहिँ उहाँलाई चिनेपछि चाहिँ हामीलाई लगभग ल यो ठाउँकै मान्छे हुनुहुँदो रहेछ भन्ने फिक्स भयो। अनि त्यसपछि जाँदाखेरि छोरा पनि हुनुहुन्न रहेछ, अनि छोरी पनि एकजना 14 वर्षको छोरी होइन, 14 वर्षको छोरी पनि हुनुहुन्न रहेछ। अब उहाँ छोरीलाई चाहिँ हामी खोजीमै गरिरहेछौँ, 14 वर्षको नानी अब दुःखले गरेर खान पाएन यताउता भनेर बिहा गर्नुभएछ हेर्छु।
ए,
अनि 9 वर्षको छोरा छ, उसलाई चाहिँ अब काहीँ नपाएर बिचरा त्यो उसले पनि काम गरे होटलमा भन्ने सुन्दाखेरि चाहिँ मलाई एकदम दुःख लागेको थियो।
जस्तो छ नि दिदीको अवस्था तपाईँले बालुवाटारबाट उठाउँदाखेरि साँच्चीकै दयनीय थियो भन्ने कुरा गर्नु, मानसिक स्थिति अथवा स्वास्थ्य स्थिति चाहिँ उहाँको के थियो त्यति बेला?
हजुर, घाँटीको चाहिँ यस्तै थियो होइन। दिदीले चाहिँ पुरै सल बान्नु भएको थियो कि त्यतिखेर, एकदम एबनर्मल तरिकाले नै सल बाँधिराख्नु भएको थियो। अनि एकदम हाँसी राख्ने कि दिदी भन्दाखेरि पनि हाँसी मात्रै राख्ने खालि। अनि लाज मान्नुभयो होला जस्तो लाग्यो सुरुमा। अनि एक्टिभिटी देखेर चाहिँ हामी यही सम्बन्धी काम गरिरहेको भएर चाहिँ थाहा भयो उहाँ बिरामी नै भन्ने।
अनि त्यसपछि लिएर आयौँ हामीले, लिएर आएर हस्पिटलमा पनि लग्यौँ। लगिसकेपछि बिस्तारै बिस्तारै गर्दै जाँदा यो देख्न चाहिँ देखाएको थियौँ हामीले घाँटीको, तर पहिला चाहिँ दिमागै ठिक पारौँ न, अलिकति नर्मल हुनु भएपछि चाहिँ यो गरौँला भनेर यतातिर लाग्यौँ कि।
ए, अनि जब तपाईँहरूले स्वास्थ्य परीक्षण गराइसकेपछि उहाँ चाहिँ मानसिक रूपले अस्वस्थ हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि के गर्नुभयो?
हजुर हजुर
उपचारार्थ लाग्नुभयो होइन?
हजुर, उपचारतिर हामीले त अहिले पनि दिदीले औषधि खाँदै हुनुहुन्छ।
ए।
उहाँको औषधि चाहिँ छुटाउन मिल्दैन होइन। अब 6-7 महिना भयो होला दिदीलाई औषधि खुवाउँदा खुवाउँदै पनि फेरि दिदी होइन नेकेटै बाटोमा गइसक्नु भएको थियो। उहाँलाई चाहिँ बेबी टाइपको के म घुम्न जान्छु, उहाँ भाग्छु त तरिकाले होइन कि म घुम्न जान्छु भनेर निक्लिने, तर निक्लिँदा निक्लिँदै लुगाहरू खोल्दै खोल्दै जाने कि त्यस्तो थियो। अनि उहाँले नै यहाँ अघि बसिराख्नु भएको बहिनीले नै, हामी त 11 बजेदेखि खोज्यौँ खोज्यौँ खाल्टोमा गएर बसिराख्नु भएको रहेछ कि नेकेटै। अनि पछि म लिएर आएँ, अनि लिएर आएपछि अहिले चाहिँ मैले भन्छु उहाँलाई त्यस्तो केही हुन लाग्यो भने चाहिँ मलाई भनिहाल्नु है भनेर। अहिले चाहिँ नर्मलै जस्तो हुनुहुन्छ, नर्मलै भन्ने नि हुन्छ, नर्मलै हुनुभयो भनेरै हामीले सेकेन्ड स्टेप गरेका हौँ होइन। अनि छोरा आएपछि त झनै नर्मल जस्तो हुनुभएको छ।
अहिले चाहिँ उहाँको छोरालाई साथमै राख्नु भएको छ।
हजुर हजुर,
छोराको बच्चाको अवस्था चाहिँ के छ अहिले?
बच्चा चाहिँ एकदम हेल्दी छ, बच्चा एकदम राम्रो छ होइन। उसले गरेर चाहिँ आमालाई पनि धेरै हेल्प भएको छ कि। पहिला दिदीलाई बाबु ल्याउनुभन्दा अगाडि पनि दिदीलाई अलिक गाह्रै हुन्थ्यो कि कति कुराहरू, अहिले यो काम गरिराख्यो यहीँ छोडेर अर्को ला मैले त बिर्सेछु भन्नुहुन्छ कि। अब क्युट चाहिँ क्युटै होइन, आफ्नै काम पनि बिर्सिराख्नुहुन्थ्यो। अहिले छोरा भएपछि चाहिँ मैले उहाँलाई सम्झिन होस् भनेर छोराको केयर आफै गर्न लगाइदिन्छु कि तपाईँको छोराको स्कुल जाने टाइम भयो है भन्न चाहिँ पर्छ, स्कुल जाने टाइम भयो यो यो भन्नुपर्छ, तर उहाँले चाहिँ केयर गरिराख्नुहुन्छ कि। अनि आउँदाखेरि त छोरा न छोरा यस्तो याद हुँदैन, म बिहा गर्छु भन्नुहुन्थ्यो कि। अहिले बिहा गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब म बुढो भयो मेरो छोरा छ भन्नुहुन्छ। अहिले चाहिँ रेस्पोन्सिबल व्यक्ति जस्तो हुनुभएको छ।
ए ए, जस्तो अब त्यो मानसिक रूपले अस्वस्थता त अब पहिलो चरण पार गरेर दोस्रो चरणमा हुनुहुन्छ।
हजुर
जस्तो उहाँको घाँटीमा देखिएको छ नि एउटा समस्या होइन, यो चाहिँ के हो?
हजुर,
यसको अवस्था के छ? चेकअप के गर्नुभएको छ?
यो चाहिँ गलगाँड भन्छ होइन, यसमा चाहिँ क्यान्सर भइसकेको रहेछ। हामीले भेट्दाखेरि उहाँको घाँटी अलरेडी नै यस्तो थियो।
ए अँ।
अनि हामीले चेकअप गरायौँ, चेकअप गराउँदा त्यो मासु सासु जचाउनु पर्ने रहेछ। अनि त्यो जचाएर लिएर आउँदाखेरि चाहिँ क्यान्सर भइसक्यो भन्यो। अनि हामी तुरुन्तै अपरेसन गर्ने भन्ने प्रोसेसमा लागिरहेको थियौँ। हामीसँग इकोनोमिक प्रब्लम भयो कि जुन पैसा थियो त्यो चाहिँ जचाउँदामै गयो, त्यो एकदम महँगो महँगो थियो, सिटी स्क्यानहरू थियो होइन।
त्यसको चेकअप पनि महँगो पर्छ नि है।
हजुर एकदमै हजुर महँगो थियो। आँट्न चाहिँ आँटेको हामीले, तर हामी सफल हुन सकेनौँ।
जस्तो उहाँको यो अहिले अब अपरेसनको लागि तपाईँहरूले सकेको तयारी चाहिँ के गर्नुभएको छ?
सकेको तयारी चाहिँ अब हजुर हजुर
डाक्टरले भन्नुभयो होला नि उहाँको यति समयभित्र अपरेसन गर्नुपर्छ, केही भन्नुभएको छ?
एकदम एकदम छिट्टै नै गर्नुहोस् भन्नुभयो।
जति सक्दो चाँडो है।
हजुर जति सक्दो चाँडो, अझै 8 गतेभित्रमै गर्नुभयो भने चाहिँ अझै राम्रो। अस्ति नै लाँदैखेरि नै एडमिट गर्नु भन्नुभएको थियो कि, त्यतिसम्म दयनीय छ है। अब दिदी तर्सिनुहुन्छ भनेर नि हामीले अलिक कति कुराहरू भन्दैनौँ दिदीलाई। लङ्ससम्म पुग्न लाग्यो भनेर भन्यो। अनि दिदीले बुझ्नुहुन्न लङ्स भनेर भने त फोक्सोसम्मै मेरो पुग्न लाग्यो भन्दै हुनुहुन्थ्यो कि उहाँले। हजुर अनि त्यही हो, उहाँको निको होस्, हाम्रो त सबैभन्दा ठुलो सपना भने नै उहाँ हेल्दी होस् होइन।
जस्तो उहाँको यो अपरेसनको लागि चाहिँ यति खर्च लाग्छ भनेर केही भन्नुभएको छ तपाईँहरूलाई, के जानकारी केही छ?
त्यही साथीसँग सोधेको, हामीले अपरेसनै गरेकोसँग सोद्धा चाहिँ मेरो चाहिँ थोरै लाग्छ भनेर भनेको थियो, 6 लाखसम्म लाग्यो भनेर भन्नुभयो। अनि हामीले चाहिँ उहाँको भन्दा उहाँको डेन्जरै छ, त्योभन्दा धेरै लाग्छ कि भन्ने अनुमान पनि गरेका छौँ। अनि त्योभन्दा अब थोरै लागे पनि हामीलाई त 10-20 हजारै पनि धेरै हो अहिलेलाई चाहिँ होइन। अब त्यो 6-6 लाखसम्म चाहिँ हामीलाई एकदम गाह्रो कुरा हो। त्यही भएर चाहिँ सबैले सहयोग गरिदिएदेखि चाहिँ दिदीको जीवन बचाउन सकिन्छ कि। डक्टरले भनेअनुसार चाहिँ उहाँलाई चाहिँ बाँच्नै गाह्रो छ भन्नुभएको छ होइन। अब हामीले बाहिरी रूपमा उहाँलाई मायाले पनि होला हेल्दी देख्छौँ, तर डक्टरको कुरा सुनेपछि चाहिँ म आफै पनि तर्सेको छु। मलाई निन्द्रा लाग्न नि गाह्रो भइरहेछ, किनभने जोडिसक्नुभयो दिदी होइन, एक त फ्यामिली नै भइसक्यौँ हामी। अर्को छोरालाई हेरेर उसले कति काख उसले होइन आमाको गुमाएको छ, अब चाहिँ नगुमाओस् उसले आमाको काख भन्ने छ कि, त्यो चाहना छ।
त्यो चाहना सबैको छ।
हजुर
जस्तो अब उहाँलाई फेरि त्यो अवस्थामा, सुस्थ अवस्थामा फर्काउनका लागि होइन, तपाईँले यतिखेर यो कार्यक्रम हेर्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, म सबैलाई यति होइन विनम्र साथ होइन अनुरोध गर्छु कि सबैले सहयोग गरिदिनु, बरु आफ्नो चियाको पैसा मात्र होइन कटाइदिनु भयो भने नि उहाँको जीवन बच्छ, यति चाहिँ भन्न चाहन्छु। पुरै जीवन उहाँको एउटा सानो समयले गरेर जान सक्छ होइन। कसैले चिया खर्च छुटाइदिनु भयो भने चाहिँ उहाँको जीवन बच्छ नि त। धेरै पनि भन्दिनँ, कति त स्टुडेन्टहरू पनि हामीसँग जोडिनु भएको छ होइन। कतिले त हामी चिया खर्च छुट्टा छौँ है भने चिनी ल्याइदिने हुनुहुन्छ कि एक दुईजना स्टुडेन्ट। त्यस कारणले कसैले चिया खर्च छुट्याइदिनु भयो भने पनि थोपा थोपाले समुद्र बन्छ भन्ने त्यही आशा छ।
समुद्र भन्छ। दिदी, म तपाईँतिर जस्तो छोरा अहिले तपाईँको साथमै हुनुहुन्छ होइन, कतिको माया लाग्छ छोराको?
हजुर। माया लाग्छ।
यसरी लाग्छ है।
लाग्छ।
अनि उहाँलाई चाहिँ तपाईँले आमा भन्नुहुँदो रहेछ है, तपाईँभन्दा सानो उमेरको हुनुहुन्छ, आमा चाहिँ किन भन्नुभयो नि?
हजुर।
आमा चाहिँ किन भन्नुभयो उहाँलाई?
उहाँले धेरै माया गर्नुभएर।
माया गर्नुभयो है। तपाईँलाई याद छ तपाईँको घर कहाँ हो भन्ने?
अहिले त छ।
अहिले छ, याद छ?
छ छ धादिङमा।
कहाँ छ? धादिङमा छ है। अनि धादिङबाट तपाईँ चाहिँ काठमाडौँमा कसरी आउनुभयो? तपाईँलाई सम्झना छ त्यो कुरा?
मैले केही पनि थाहा छैन।
केही पनि थाहा पाउनुहुन्न है। अनि
बस्नै मन नलागेर हिँडेछ भने।
बस्न मन नलागेर हिँड्नुभएछ है। अनि तपाईँको छोरा छ, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्ने याद छ तपाईँलाई?
हुनुहुन्न।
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 अनि उहाँले धेरै माया गर्नुभएको छ। अहिले चाहिँ तपाईँलाई घरको याद आउँछ कि आउन्न त? धादिङ जान मन लाग्छ कि लाग्दैन?
कहिले काहीँ लाग्छ, लागेर के गर्नु, घर छैन।
लाग्छ घर छैन, भूकम्पले उडाइदियो है। त्यही त। अनि उहाँसँग बस्दाखेरि अथवा यहाँ आएर बसेपछि छोरालाई यहीँ साथमा ल्याएपछि पहिला छोरालाई यहाँ नल्याउँदा र अहिले चाहिँ छोरासँगै बस्दाखेरि चाहिँ पहिला रमाइलो थियो कि अहिले रमाइलो?
अहिले रमाइलो।
अहिले रमाइलो है। त्यही त। अनि अब तपाईँ रेगुलर औषधि, नियमित औषधि खानु भएको छ होइन?
हो।
तपाईँलाई अहिले चाहिँ मजाले हिँड्न डुल्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ है? अनि डक्टर कहाँ जानु बेला बेलामा गइरहनुहुन्छ होला नि?
गइरहेको छु।
के भन्नुभएको छ डक्टरले तपाईँलाई?
दबाई खानुपर्छ भन्नुहुन्छ।
भन्नुभएको छ है। बेला बेला बिर्सिनुहुन्छ कि बिर्सनुहुन्न?
कहिलेकाहीँ बिर्सिन्छ।
काम गरिरहेको बेला बिर्सिनुहुन्छ है, अनि फेरि याद आउँछ पछि
अनि सम्झिन्छ।
सम्झिन्छ है। अनि छोरालाई स्कुल पठाउनुहुन्छ कि पठाउनुहुन्न?
पढाउँछ।
पठाउनुहुन्छ। कत्रो हुनुहुन्छ छोरा?
9 वर्षको।
9 वर्षको। ल, अनि तपाईँको यो घाँटीको उपचार गर्न पर्छ भन्ने तपाईँलाई थाहा छ? थाहा छ?
थाहा छ।
थाहा छ है। ल, तपाईँको रोग चाँडै निको होस्। तपाईँलाई यतिखेर हामीलाई हेरिरहनुभएका धेरै दर्शकहरूले पनि तपाईँको यो घाँटीको अपरेसनका लागि साथ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैको साथ मिलोस् भनिदिनुहोस् त, मेरो उपचारका लागि सपोर्ट गरिदिनुहोस् भनेर भन्नुहोस् त, उहाँ क्यामेरामा हेरेर
आउँदैन।
भन्नु त, भन्नु, मेरो उपचार गर्नका लागि मलाई सपोर्ट गरिदिनुहोस् भनेर भन्नुहोस् त।
मेरो उपचार गर्नको लागि सपोर्ट गरिदिनु।
तपाईँहरू यसरी 17 जना मानसिक रूपले अस्वस्थ बिरामीहरूसँग रहेर काम गर्नुभएको छ।
हजुर
सानो नानी पनि नजिकै झोलुङ्गामा मैले देखिरहेको थिएँ होइन।
हजुर
कतिको गाह्रो हुँदो रहेछ यो काम गर्दा। अहिले जस्तो श्रीनाथजीलाई मैले सोध्न खोजेको कुरा, अहिले त एउटा यस्ता धेरै सामाजिक कार्य गर्ने संस्थाहरू पनि छन्, तपाईँलाई पनि अवगत छ।
हजुर हजुर हजुर
अनि अब यो बेसमा विभिन्न खालका लाभहरू लिनका लागि व्यापार बिजनेसका रूपमा पनि सुरु गरे भन्ने खालका आरोप प्रत्यारोपहरू पनि अहिले लगाउँछन् नि मान्छेले।
हजुर हजुर हजुर।
तपाईँको कानमा परेको छ यस्तो कुरा?
मैले त अब के भनौँ, अरूको त म कुरा गर्नै सक्दिनँ, किनभने मैले बोकेको नाम्लो हो यो होइन। अब मैले कतिसम्म भारी बोक्न सक्छु त्यो अब समयले बताउँछ। अरूको कम्पेयरमा चाहिँ जानै सक्दिनँ। जसले गर्नुभएको छ राम्रै गर्नुभएको छ होला। कुनै पनि सामाजिक काम गर्छु भनेर हिँडेपछि पक्कै पनि नराम्रो गर्नुहुन्न। अब त्यो चाहिँ समाजले बुझिदिनुपर्छ। त्यो भन्छु।
जस्तो तपाईँ त अब कला क्षेत्रमा एउटा नृत्याङ्गना भएर विभिन्न थिएटरमा पनि काम गर्नुभयो होइन।
हजुर हजुर
म अलिकति अप्रत्यक्ष रूपमा तपाईँलाई जान्दछु त्यो कारणले भने।
हजुर
अनि थिएटरमा काम गर्ने एउटा कलाकार हो तपाईँ होइन, विभिन्न ठाउँमा नृत्य प्रशिक्षक भएर पनि तपाईँले काम गर्नुभयो होइन।
हजुर हजुर गरेँ।
त्यसरी कला क्षेत्रको मान्छे चाहिँ यहाँसम्म चाहिँ आएर जोडिँदाखेरिको अनुभव चाहिँ के रहँदो रहेछ? त्यसो त अगाडि पनि अलिअलि कुरा त जोड्नु भएको थियो, अलिकति डिटेलमा चाहेँ मैले।
हजुर हजुर। ए, यो सबैभन्दा गाह्रो क्वेसन नै हो कि यो त। मलाई म जोडिएँ जस्तै लाग्दिनँ, म पहिल्यैदेखि जोडिरहेको थिएँ जस्तो लाग्छ कि मलाई।
सामाजिक सञ्जालमै हुर्किएको मान्छे होइन, म अर्फनेजसँगै हुर्केको हो भन्नै पर्दाखेरि होइन। अनि यङ हुँदै गएपछि अब कला क्षेत्रमा नि इच्छा लाग्यो, अनि सानै उमेरदेखि नै डान्स गर्ने भएको भएर काम पनि पाइहालेँ र राम्रो नाच्छौ सिकाइदेऊ न है भनेर जेम्स स्कुलमै काम पाएँ, राम्रै स्कुलमा होइन। अनि गर्दै जाँदाखेरि इन्कम राम्रो भयो, त्यसमाथि राम्रो इन्कम भएपछि चाहिँ आफूलाई भन्दा नि अरूलाई हेर्न मन लाग्दो रहेछ कि कसैको जीवन केही गरिदिउँ न, कसैलाई केही हेल्प गरौँ न भन्दा भन्दै वरिपरि नै त्यस्तै दुखी मान्छेहरू देखेर नै यता तानिए भने पनि हुन्छ। पढाइ चाहिँ जारी नै थियो, संस्था चाहिँ थिएन त्यतिखेर। संस्था नभए पनि इन्डिभिजुअल सहयोग गर्दा गर्दै चाहिँ ल यो गरौँ न त, यो चाहिँ यो गऱ्यो भने चाहिँ हामीले कसैलाई जीवन दिन सक्छौँ कि, यो मानसिक भनेको त होइन, अब हाम्रो बसमा नभएकै कुरा हो कि त्यो, भोलि म पनि हुन सकौँला, जो कोही पनि हुनसक्छ, यो हुन्छ हुँदैन भनेर डिसाइडै भएको हुँदैन होइन।
हुँदैन।
यसलाई चाहिँ निको पार्न सके चाहिँ घरबाट बिरामीहरू हुन्छ नि, भर्खरै मानसिक सन्तुलन गुमाउन थाल्नु भएको मान्छेहरूलाई नि रोक्न सक्ने एउटा केही कुराहरू जड पत्ता लाग्छ कि जस्तो पनि लागिरहेछ हामीलाई होइन। कति त हामीले ठुल्ठुलै घरकै मान्छेहरूलाई पनि बाटोमा भेटाएर रेस्क्यु गरेर राखेर फ्यामिली भेटाएर पठाएछौँ हामीले। पुनर्स्थापना धेरैलाई गराएछौँ। यहाँ जतिजना हुनुहुन्छ त्यसको डबल हामीले पुनर्स्थापना गरेका छौँ। अनि यहाँ हुनुभएको चाहिँ कोही फ्यामिली नै पत्ता लागेको छैन, कसैको पत्ता लागेर पनि जाने ठाउँ छैन, त्योहरू चाहिँ यहाँ हुनुहुन्छ कि।
जस्तो अब तपाईँहरू सामाजिक कर्ममा त त्यसरी अभिरुचि राख्नुभयो होइन, यो मानवीय कर्ममा तपाईँको अभिरुचि त्यसरी बढ्यो, तर यो नेपाल स्नेही काग चाहिँ कसरी जन्मियो?
हजुर
त्योभन्दा अगाडि पनि तपाईँको अभिरुचि थियो भनेपछि त तपाईँको उमेर नै कति भयो होला भन्ने एउटा आकलन होला, त्यो संस्थाको जन्मिएको भन्दा अगाडिको कुरा।
हजुर हजुर हजुर। यो चाहिँ लामो कहानी छ है। मेरो मम्मीले चाहिँ मलाई बोर्डिङ पढ्दा पढ्दै ल सरकारी स्कुलमा हालिदिइसकेको छ है। अनि हालिदिइसकेपछि त्यसमा साथीहरू यति जोडिए कि कोही चाहिँ जुत्ता नभएर स्कुल नआउने, कसैलाई फी तिर्न नसकेर स्कुल नआउने होइन। हो यो कुराले चाहिँ मलाई एकदमै हर्ट हुन्थ्यो कि मेरै साथी पनि स्कुल छोडेको, 8 क्लासमा स्कुल छोडेको स्टोरीहरू छ होइन। किन भन्दाखेरि आर्थिक अवस्था कमजोर। अनि मैले चाहिँ के भने कलेक्ट गरेर कसैलाई पढाउन सकिन्छ कि भन्ने उद्देश्यले एकदम कलिलो उमेरमा खोलेको संस्था हो यो चाहिँ। यो संस्थाबाट यो काम हुन्छ भन्ने हामीलाई थाहा थिएन कि चाहिँ यही काम हुनको लागि यो संस्था खोलिएको होला। त्यो बेलामा मैले 16 वर्ष हुँदा नै यो संस्था खोलेको हो, त्यो पनि उमेर सुमेर बढाएरै खोलेको होइन संस्था।
है।
हजुर
अहिले चाहिँ कति वर्ष भयो? संस्थाको उमेर सोध्छु म, तपाईँको उमेर सोध्दिनँ।
हजुर अहिले 8 वर्ष लाग्यो।
8 वर्ष है।
हजुर।
8 वर्षको उमेरमा यो काम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के सिक्नुभयो, के अनुभूत गर्नुभयो त?
संस्थागत काम गरेँ कि गरिनँ त्यो चाहिँ थाहा भएन होइन, तर संस्था चाहिँ एक ठाउँमा थियो, हामीले रिन्यूहरू चाहिँ गरिरहेको थियौँ, स्टुडेन्ट पढाइरहेको थियौँ होइन। स्टुडेन्टलाई नै गरौँ न भनेर भन्दाखेरि धेरैलाई पढाउन सकिनँ कि, अनि संस्था भएर मात्र कहाँ सकिँदो रहेछ र कमाउनु पर्यो भन्ने भयो। अनि त्यसपछि आफै कमाउनतिर लागियो। अनि कमाउँदाखेरि जम्मा गर्दै गयो अलिअलि। मेरै पकेट मनी चाहिँ मलाई मेरै मम्मीले पनि दिनुहुन्थ्यो, मलाई त्यस्तो दुःख थिएन होइन। तर यो दुखीहरूको लागि काम गरेको रहेछु मैले जस्तो लाग्छ अहिले यो जर्नीमा चाहिँ होइन। त्यो सिरियल्ली भन्नुपर्दाखेरि चाहिँ संस्था जन्मियो, संस्था जन्मेर एकजना स्टुडेन्टलाई रेगुलर पढाइयो। पढाउँदै जाँदाखेरि एउटा सीता आमा भन्ने हुनुहुन्छ, सीता आमालाई हामीले बाटोमै भेटेर रेस्क्यु गऱ्यौँ, वृद्ध आश्रमतिर नै हामीले उहाँलाई राख्यौँ होइन। त्यस्तै गर्दाखेरि मुस्कान पासा भन्ने एकजना मेन्टली नै बिरामी, उहाँलाई खानासाना दिँदा दिँदा नै उहाँलाई निको भयो भन्नाले हामीले औषधि उपचार गऱ्यौँ। पहिला त घरमै ल्याएर पनि गऱ्यौँ, सम्भव भएन, रियाबमा नि राख्यौँ होइन। त्यो गरेर निको भइसकेपछि चाहिँ दिदी जोडिनु भयो कि हामीसँग। त्यो गर्दा गर्दै ए यसले त यो काम गर्छ नि भन्ने भएछ कि, भएपछि चाहिँ अनि अब यो काम चाहिँ नेपाली स्नेह काखबाटै किन नगर्ने होइन, अब हामीसँग संस्था छ नि त। सबैले चाहिँ डर दिनुभयो कि ए इन्डिभिजुअल गर्नु हुँदैन है, तिमीलाई त पुलिसले पनि लान सक्छ भन्ने जस्तो कुरा भयो कि। अनि त्यहाँनिर क्लिक भयो नेपाली स्नेह काख, अनि यहाँ नेपाली स्नेह काखबाट म
जस्तो अब कुनै पनि संस्था चलाउन यत्रो 17-17 जना बिरामीहरू तपाईँसँग हुनुहुन्छ, सानो नानीदेखि उहाँसम्म होइन, उमेरका हिसाबले पनि धेरै फरक छ होइन।
हजुर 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 धेरै धेरै हजुर
यो काम गर्दाखेरिको आर्थिक कुरा त जहाँ पनि जोडिन्छ होइन, त्यो आर्थिक चाहिँ कहाँबाट जुटाउनु भएको छ तपाईँले?
हजुर एकदमै गाह्रो छ यो।
जिउन गाह्रो भए जस्तो भइरहेछ अहिले चाहिँ होइन। इन्डिभिजुअल मलाई, मेरो टिमलाई होइन, नेपाली स्नेह काखलाई नै गाह्रो भइरहेको कुरा हो। मैले नाटक गरेँ अनि त्यसबाट टिकटहरू बेचेँ, लिएर आएर यहाँ खुवायो होइन। अनि कोही कोही स्टुडेन्टहरू हुनुहुन्छ जसले चाहिँ ल मैले चिनी दिन सक्छु है मैले भन्ने, एकजना दिदी हुनुहुन्छ, नेहा म तिमीलाई 3000 चाहिँ दिन सक्छु है भनेर उहाँ सर्टकटमै बोलाउनुहुन्छ सबैले होइन। अनि हस् दिजु भने मनसा दिजूले चाहिँ रेगुलर दिनुहुन्छ 3000, तर पर्याप्त नहुने रहेछ कि, आफ्नै कमाइबाट पनि नहुने, यो त सक्दै नसक्ने रहेछ, एकजना जोडिँदा चाहिँ म सक्छु है भन्ने जस्तो आँट आइरहेको थियो। अनि अहिले चाहिँ गाह्रो गाह्रो भइरहेछ, कसै कसैबाट 500-600 500-600बाट पनि चल्न चाहिँ चलिरहेछ, घिस्रिरहेछ भने जस्तो मात्र हो, तर मजाले चल्न सकेको छैन। यहीँ भाडाहरू नै गाह्रो भइरहेछ, त्यसमाथि रोगहरू त्यत्तिकै होइन। सबै कुरा नहोस्, म जाउलो र जाउलो खुवाएर भए पनि उहाँहरूलाई उपचार गर्छु है भन्ने आँट चाहिँ छ। केही होइन, खाद्यान्नमा त दाल तरकारी फेरि उहाँहरूको फेरि होइन बिरामी कस्तो हुनुहुँदो रहेछ नि, पहिला पहिलाको याद हुँदो रहेछ क्या उहाँहरूलाई। एकजनाले के भन्नुभयो, सिजलर ल्याएर खुवाउ न, कति दाल भात मात्र खुवाउँछौ भनेर भन्नुभएको छ कि होइन। त्यस्तो त्यस्तो स्टोरीहरू छ। मैले यही मात्र खुवाउँछु भनेर नि हुँदैन, फेरि उहाँले कति राम्रो राम्रो लाइफ जिएर कहिलेकाहीँ झलक्कै याद आउँछ होला, यो गर भन्नुभएको छ। तर संस्थाको अवस्था चाहिँ एकदम दयनीय छ।
ती रुचि र चाहनाहरू पनि जोडिन आउँछन् बेला बेलामा है।
हजुर एकदमै। हामी सकेसम्म चाहिँ खुवाउँछौँ नै होइन। अब सक्दै नसकेपछि चाहिँ अब उहाँहरूलाई बच्चालाई फका जस्तै कि भोलि खुवाउँछु, पर्सि खुवाउँछु अथवा दसैँमा खुवाउँछु भनेर राख्नुपर्ने हुन्छ।
जस्तो अब हामीले आज तपाईँको यो कार्यालयमै आएर यो कार्यक्रम रेकर्ड गरिरहेछौँ।
हजुर
अब हेर्दाखेरि यो तपाईँको भवन अगाडि केही जमिन छ, तपाईँका बिरामीहरू खेल्ने अलिकति आँगन पनि देखियो होइन, कोठा पनि टिनले छाएको भए पनि भवन छ होइन।
हजुर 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 हजुर।
यो भवन कस्तो तपाईँहरूको आफ्नै हो अथवा कसरी यो गर्नुभएको छ?
यो रेन्टमा हो हजुर, भाडा तिरेर।
भाडा तिरिरहनु भएको छ?
यो पाउन पनि गाह्रो भएरै पाएको हो। हामीले यो 4 वर्षै अगाडि गर्ने उद्देश्यले हिँडेको, तर काहीँ पनि घरै नदिने कि। अनि खाली जग्गामा टरो राखेर पनि हामीलाई त्यतिखेर चाहिँ अलि गाह्रै भयो। यो पैसा चाहिँ बिरामीलाई नै उपचार गर्न राखौँ न भन्ने जस्तो भयो होइन, अलिअलि रहेको पैसाहरू पनि। अनि यो चाहिँ रेन्टमै हो। यो चाहिँ एकदम गाह्रो गरेर पाएको। यो अघि हिँडिराख्नु भएको बहिनीको साथीको, उसले पनि आफूले चलाइरहेको, ल गर्नु न त भनेर दिनुभएको ठाउँ हो।
जस्तो अहिले तपाईँ अब सँग टिममा चाहिँ कतिजना हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ?
हामीसँग 7 जना हुनुहुन्छ, 7 जना हुनुहुन्छ। अब सबै आफ्नो आफ्नै काम गर्नुहुन्छ, कोही त स्टुडेन्ट नै हुनुहुन्छ होइन। अब त्यही मैले भने जस्तो चियाको खर्च हुन्छ नि, काटेर भए पनि सेवा चाहिँ सबैबाट भइरहेछ।
खास गरी अब जस्तो बिरामीहरूसँग रहँदाखेरिको दुःखको कुरा हुन्छ नि, अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भिज्न होइन, अलिकति तपाईँलाई हुने गाह्रो कुरा होइन, काम गर्दाखेरि उहाँहरूसँग रहँदाखेरिको चाहिँ अप्ठ्यारो चाहिँ के हुने रहेछ?
हजुर हजुर हजुर। अप्ठ्यारो एकचोटि यस्तो भयो कि औषधि किन्ने नै पैसा भएन कि, अनि रुँदै मम्मी कहाँ पुगेको अवस्था पनि छ होइन। सबैभन्दा दुःख लाग्दो चाहिँ उहाँहरूलाई खुवाउन र हुन्छ नि औषधि दिन पाएन भने चाहिँ साह्रै दुःख। बरु खाना त जस्तो खाए नि हुन्छ, औषधि चाहिँ उहाँहरूको त अनिवार्य नै हुन्छ होइन। एक दिन पनि टुटाउन मिल्दैन। मैले एक दिन टुटाएँ भने फेरि जेरोमै जान्छ होइन। त्यही भएर धेरै साथीहरू पनि तर्किसक्नु भयो कि ल है यस्तो छ सहयोग गर है भन्दाखेरि चाहिँ ल अहिले माग्छ कि भन्ने डरले पनि होला होइन, तर्किसक्नु भयो। अनि मम्मीको चाहिँ अलिअलि सहयोग छ। म केही अति गाह्रो भयो भने हुन्छ नि मम्मीका चाहिँ मम्मी मलाई अलि हेल्प गरिदिन्छु न है भनेर भन्यो भने चाहिँ मम्मीले गरिदिइसिन्छ। त्यही हो।
तपाईँको श्रीनयाजीको घर चाहिँ कहाँ धापाखेल है?
हजुर, धापाखेल मिल्छ हजुर, फ्यामिलीको त फुल सपोर्ट।
मम्मीहरूबाट सहयोग मिल्छ होइन? तपाईँले यहाँ यसरी बसेर काम गरिरहँदाखेरि आमा तपाईँको परिवारले चाहिँ, तपाईँको अभिभावकहरूले चाहिँ के भन्नुहुन्छ? खास गरी हुन्छ होला नि यो उमेरमा अरू केही गर्ने, भोलि बिहे गरेर अर्काको घर जानुपर्छ होइन, वैवाहिक जीवनमा जोडिनुपर्छ, यस्ता कुराहरू पनि आउँछन् होला नि।
हजुर हजुर हजुर, एकदम आउँछन्। वैवाहिक जीवनमा त अब होइन सबैले नै हुन्छ नि पालै पालो केटाहरू ल्याएर देखाएको कुराहरू पनि छ होइन। त्यो अब त्यो साइडको कुरा भइहाल्यो। मलाई चाहिँ उहाँहरूसँगै जीवन बिताउँ भन्ने छ। मेरो मम्मीहरू चाहिँ सुरुमा चाहिँ चिन्ता मान्छिन्थ्यो, यस्तो मान्छेहरूसँग काम गरिरहेछौ, तिमीलाई नै पिट्ला, तिमीलाई नै केही गाह्रो होला, सुतिरहेको बेलामा केही हार्म होला भनेर डराइसिन्थ्यो, एकदमै डराइसिन्थ्यो। अनि अहिले आएर चाहिँ उहाँलाई चाहिँ ए यस्तो गर्न सक्दो रहेछ है, अथवा कि मम्मीहरूलाई मेरो छोरी अलि होइन गर्न सक्ने खालको छ भन्ने आँट आएर पनि होला, अहिले चाहिँ बाधा पुऱ्याइसिन। सुरुमा चाहिँ गाह्रै थियो, यो काम गर्नलाई चाहिँ गाह्रो छ भन्छन्थ्यो कि।
खास गरी अप्ठ्यारो यो काम गर्दाखेरिको चुनौती चाहिँ के हुँदैछ श्रीनाजी?
चुनौती भनेको ल्याउँदाखेरि केही बुझ्नुहुन्न कि बच्चा जस्तो केही पनि बुझ्नुहुन्न, कुराहरू केही बुझ्नुहुन्न होइन। एक त जस्तै अब नानीकै आमा पनि धुम्म बस्दिराख्नु भएको हुन्छ होइन, अनि उहाँहरूको मनमा के छ कस्तो छ बुझ्न गाह्रो हुन्छ कि। अनि डक्टरहरूको सल्लाह लिनको लागि पनि गाह्रो के हुन्छ नि, उहाँहरू बोलिदिनुहुन्न, उहाँहरूसँग कुरा गर्न गाह्रो हुन्छ नि, डक्टरहरूलाई भन्नै गाह्रो हुन्छ कि उहाँ यस्तो यस्तो एक्टिभिटी अनुसार उहाँहरूले औषधि दिने हो होइन। अनि कति डक्टरहरूले त स्ट्रिटमा भेटाएको हो, अब तिनीहरूको त्यति राम्रो हुँदैन, ल यो औषधि खुवाउँदै गर्नु न पनि भन्नुहुन्छ। म चाहिँ एकदम टाइम लिएर जचाउँछु क्या उहाँहरूलाई, किनभने मलाई उहाँहरूलाई निको गर्नु छ, मलाई नभनौँ है, नेपाली स्नेही काखलाई नै पुरै टिमलाई होइन, 7 जना हुनुहुन्छ उहाँहरू सबैलाई नै उहाँलाई निको गर्नु छ भन्ने छ नि त। अनि एकदम टाइम लिएर कि एकदम टाइम दिएरै गर्नुहोस् ल हामीलाई भनेर पहिले नै भन्छु कि म यसरी ल्याएको हो, तर यो यो एक्टिभिटी छ, ल्याउने बेलामा एक हप्ता चाहिँ उहाँहरूलाई जचाउन लाँदैनौँ, उहाँको एक्टिभिटी बुझ्छौँ कि हामीले, जुन चाहिँ सजिलो होस् डक्टरलाई एकदम राइट औषधि दिनलाई भनेर। चुनौती त्यही हो, उहाँहरूसँग बच्चा जस्तो हुनुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ आफूलाई पनि पिट्न आउने, कहिलेकाहीँ चाहिँ धेरै माया गर्ने, त्यो चाहिँ एकदम प्लेजरको कुरा हो होइन। अनि कहिलेकाहीँ चाहिँ 2-3 जना बिरामी हुनुहुन्छ, आफैलाई पिट्ने पनि अहिले चाहिँ राम्रो भइसक्नु भएको छ। चुनौती भनेको त्यही आर्थिक अवस्थामा चाहिँ हो कि जस्तो लाग्छ होइन।
जस्तो बच्चाको स्वभावसँग खेलिरहँदा बच्चा कहीँ कतै आफू कहिलेकाहीँ बच्चा जस्तो पनि भइन्छ, त्यो अनुभूति गर्नुहुन्छ कि गर्नुहुन्न है?
म त सधैँ बच्चै जस्तो लाग्छ मलाई होइन।
है?
हजुर, खेलि नै रहेको हुन्छु, यही वरिपरि घर छ होइन, नाचिरहेको हुन्छौँ कि हामी बिचमै गएर सबै नाचिरहेको हुन्छ, सबैले हेरिरहेको हुन्छ नि, पछि फेरि भित्र ल्याउने कि हामी चाहिँ। अब मलाई चाहिँ लाज लागिसकेको हुन्छ होइन, उहाँहरू चाहिँ नाच्नै छोड्नुहुन्न कि, मजाले दिदी पनि राम्रो नाच्नुहुन्छ।
दिदी, तपाईँ अब धादिङको मान्छे होइन, अनि त्यो धादिङमा घाँस काट्ने बेलामा, बाख्रा चराउने बेलामा होइन, गाई चराउन जाँदाखेरि गाएको गीत सम्झिनु, गाउनुहोस् त अलिकति, गाइदिनु त ल आज हामी पनि
हजुर। हजुर।
गाउनुहुन्छ दिदीले कलङ्कीको छेउ गाउनु न।
सुनौँ। गाउनु त गाउनु।
कलङ्कीको छेउ मै आउँछु भेट्नलाई सँगै बस्न देऊ।
अरू?
अरू खै बिर्स्यो।
कलङ्कीको छेउ मै आउँछु के अरे बस्न के अरे, मैले सुन्दै सुनिनँ दिदी। हेर्नु त, म कलङ्कीको छेउ म आउँछु भेट्नलाई सँगै बस्न देऊ है।
भेट्नलाई सँगै बस्न देऊ।
यो कहिले गाउनु भएको थियो पहिला गीत? गाई चराउन जाँदा गाउनुहुन्थ्यो घाँस काट्ने बेलामा है?
घाँस काट्ने बेलामा।
ए ल ठिकै छ। जस्तो अब हामीले तपाईँसँग एकदमै सानो नानी पनि देख्यौँ श्रीनाथजी होइन, उहाँसँगै होइन।
हजुर हजुर
अब यो सानो नानी कति दिनको, 27-28 दिनको भन्नुभएको थियो क्यारे है?
हजुर, 27 दिनको।
यो नानीको आमा कहाँ हुनुहुन्छ तपाईँलाई?
यहीँ हुनुहुन्छ।
साथमै हुनुहुन्छ।
हजुर, साथमै हुनुहुन्छ। बेला बेलामा चाहिँ म काखमा दिन्छु, तर सँगै अगाडि नै बस्छु, किनभने उहाँलाई स्किजोफ्रेनिया भन्ने रोग छ होइन, त्यसले चाहिँ उहाँले अर्कै देख्न पनि सक्नुहुन्छ भन्नुहुन्छ क्या डक्टरले। अनि त्यही भएर सँगै बस्छु। उहाँलाई चाहिँ बच्चाले गरेर चाहिँ उहाँ निको हुनुहुन्छ कि भन्ने आशा चाहिँ बेला बेलामा काखमा राख्न दिन्छु। सुरुमा दुध खुवाउन खोजेको मैले सकिएन, उहाँलाई यादै बच्चालाई नै त्याग्नुभयो कि उहाँले जन्म दिनुभयो। अझै नानी त 6 बजे जन्मेर होइन हाम्रो हातमा आइपुग्यो।
यहीँ तपाईँहरूसँगै जन्मिनु भयो है त्यो नानी?
रोडमा जन्मिनु भएको नानी। हजुर, यो चाहिँ सल्यानमा जन्मिनु भएको हो, आउट अफ भ्यालीबाट आएको केस हो यो।
ए ए ए ए सल्यानबाट भनेपछि तपाईँहरूलाई यहाँ रिफर गर्नुभयो।
हजुर हजुर।
अब एउटा सानो नानी, नानीको आमा सबैलाई साथमा लिएर काम गर्दा गाह्रो छ है?
नानी भएपछि चाहिँ कस्तो हुँदो रहेछ, एउटा आमा बनेको अनुभूति हुन्छ नि। अब आफ्नै कोख भएको पीडाबाट चाहिँ होइन होइन, त्यो तेल सेल लाउँदाखेरि सुरुमा त जाने पनि थिइनँ मैले, पुरा युट्युबहरू हेरेर होइन कसरी मालिस गर्ने त्यो हेरेर सिकेको हो। अनि कति त मम्मीलाई पनि सोध्छु। अनि सानो नानी हुँदा चाहिँ कस्तो हो नि, आमा भएको फिल हुन्छ होइन। अनि उहाँहरूसँग चाहिँ म बच्चै छु जस्तो लाग्छ। अब मिक्स छ कि सबै कुराहरू।
जस्तो अब दिदीले अनि तपाईँका अरू बिरामीहरूले पनि तपाईँलाई आमा भन्नुहुँदो रहेछ, त्यो भन्दा चाहिँ कस्तो अनुभूति हुन्छ?
आमा नै भन्नुहुन्छ। हजुर, रमाइलो लाग्छ। कस्तो नि, कहिलेकाहीँ चाहिँ लाज लाग्छ होइन, के भन्नुभयो होला जस्तो लाग्छ होइन। कहिलेकाहीँ चाहिँ मजा आउँछ। दिदीले चाहिँ एक्सप्लेन गर्नुभयो किन आमा भन्नुभएको भन्दा माया गर्नुहुन्छ मलाई, आमाले जस्तै खाना दिनुहुन्छ, लाउन दिनुहुन्छ भन्नुभयो होइन। त्यो उहाँको एक्सप्लेनले चाहिँ मलाई मन छोयो कि। अनि त्यसपछि चाहिँ मैले स्वीकारेँ होइन। अनि सुरु सुरुमा चाहिँ अप्ठ्यारो लाग्थ्यो, अब आफै बिहा नै नगरेर कसैको आमा नै नभएको मान्छे होइन, अब सुरुमा चाहिँ गाह्रो लाग्थ्यो, अहिले त मजा लाग्छ।
त्यही त, अब उहाँहरूले तपाईँलाई आमा भनिरहँदाखेरि बाबा पनि भइदिए हुन्थ्यो भन्ने फिल हुँदैन?
त्यो अब समयले बताउला होइन।
त्यस्तो फिल त हुन्छ नि होइन कहिलेकाहीँ?
हजुर होइन, मम्मीहरूलाई चाहिँ त्यही पिर छ कि मैले बिहा गर्दिनँ कि अब पछि बिहा हुन गाह्रो होला कि, तिमीले पहिला बिहा गरेरै काम गरे पनि हुन्थ्यो, झन् तिमीलाई साथ दिने मान्छेहरू हुन्थे भनेर भन्छिन्छ होइन। तर हाम्रो टिम यति बलियो छ कि अब अर्को मान्छेको आवश्यक छ जस्तो लाग्दैन।
छैन।
हजुर
ठिक छ। अब उत्तरार्धमा छौँ हामी होइन, अब थोरै थोरै समय मात्रै कुरा गर्छौँ।
हजुर
अब उहाँ सिर्जना दिदी अनि सानो नानी लगायत अरू सबै कस्ता कस्ता बिरामी हुनुहुन्छ यहाँ?
हजुर। बच्चाहरू चाहिँ एकजना बच्चा चाहिँ अलिकति शारीरिक रूपमा एबनर्मलै हुनुहुन्छ होइन। अरू तिनवटा बच्चा चाहिँ एकदम नर्मल छ हामीसँग। तिनवटा चाहिँ अब पछि नानी हुर्केर गएर के हुन्छ चाहिँ भन्न सक्दिनँ, अहिलेसम्म चाहिँ अब नर्मलै हुनुहुन्छ। अनि दिदीहरूको चाहिँ कति चाहिँ निको भइसक्नु भयो कि डक्टरहरू नै छक्क पर्नुहुन्छ यो कि माथि भगवान्को कृपा हो कि चाहिँ तपाईँले नै धेरै माया गर्नुभयो भन्नुहुन्छ। एकदम छिटो छिटो निको भएको केस छ हामीसँग होइन।
जसरी अगाडि बढ्नु भएको छ तपाईँहरूलाई अहिले चाहिँ सहयोगको खाँचो छ।
हजुर एकदम एकदम हजुर। सहयोगको अब अहिलेसम्म चाहिँ हरेस नखाइकन होइन हामीले चलिरहेको थियौँ हाम्रो टिम होइन, जसरी भयो नि गरौँ न है, मोमै बेच्न नि पछि परेनौँ हामी, फिल्डमै गएर हामी मोमो पनि बेच्यौँ।
अब अन्तमा देश तथा देश बाहिर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु होइन।
कृपया उता हेरेर भनिदिनुहोस्।
हजुर सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, मेरो दिदीको लाइफ बचाइदिनु होला होइन। मैले दिदी भन्दा पनि उहाँले मलाई आमा भन्नुहुन्छ। मेरो छोरीको लाइफ बचाइदिनु होला, उहाँको क्यान्सर चाहिँ लङ्ससम्म पुग्न थालिसक्यो, त्यस कारणले चाहिँ उहाँको अपरेसन भयो भने चाहिँ उहाँ बाँच्न सक्नुहुन्छ। तपाईँहरूको सानो सानो सहयोगले उहाँको जीवन बचाउनलाई सकिन्छ। त्यसै भएर सबैले चाहिँ एकचोटि हाम्रो कुरा सुनेर मनन गरेर हेल्प गर्नुहोला। यदि विश्वास लाग्दैन भने तपाईँहरू यहीँ आएर दिदीलाई भेटेर सहयोग गर्न पनि सक्नुहुन्छ।
अब तपाईँले लोकेसन दिनुहोस्, कन्ट्याक्ट नम्बर दिनुहोस् न त।
हजुर, हाम्रो यो कुसन्ती हाइट, यहाँ भवानी स्टोरनिर कुसन्ती हाइटमा आइसक्यो भने चाहिँ हामीलाई कल।
ललितपुरको होइन?
हजुर, ललितपुरको। अनि नम्बर चाहिँ 9803809721, अर्को नम्बर 5001586। र नि हाम्रो नेपाली स्नेह काख फेसबुक पेज पनि छ, त्यसमा पनि हजुरहरूले हेरेर सहयोग गर्न सकिन्छ। अनि म हजुरहरू सबैलाई एउटा सहयोगको लागि अपिल गर्छु र एउटा ब्याङ्क खाता नम्बर पनि दिँदैछु, 010150336496, Siddhartha bank, Nepali Sneha Kakh.
आदरणीय दर्शकवृन्द, तपाईँ हामीले गरेको सानो सहयोगले कसैको जीवन बाँच्छ भने, कसैलाई सहज जीवनयापनका लागि एउटा द्वार खुल्छ भने हामीले किन नगर्ने? हामीले खाने चिया खर्च, हामीले खाने खाजा खर्चलाई कटौती गरेर आज खाएको एउटा खाजा खर्चको रुपियाँलाई, रकमलाई कटौती गरेर कसैको जीवन फेरिन्छ भने, कसैको जीवन फर्किन्छ भने हामीले किन नगर्ने त? यो मानवीय कर्ममा तपाईँ हामी सबैको प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग चाहिन्छ। त्यसै कारणले नै नेपाल युट्युब.com मार्फत हामीले यही अनुरोध गरेका छौँ, स्नेह काख मार्फत सिर्जना दिदीको जीवन फर्काउनका लागि, उहाँलाई स्वस्थ पार्नका लागि तपाईँले कति सक्नुहुन्छ, कुन अवस्थामा कसरी सक्नुहुन्छ सहयोग गर्न सक्नुहुनेछ। यही अपिल हामी पनि गर्दछौँ। यो मानवीय कर्म नै सबैभन्दा ठुलो धर्म हो। यही अनुभूति तपाईँ हामी सबैले गर्न जरुरी छ। अनुरोध मैले यही गरेँ र आजको श्रृङ्खलालाई यहीँ बिट मार्ने अनुमति माग्छु। नमो।
Don't forget to subscribe.